फोन गर्नु भएन?
दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईलाई ओएसनेपाल न्युजमा। अहिले तपाई ओएसनेपाल न्युज हेरिरहनु भएको छ। आज हामी यहाँ समक्ष एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, यसभन्दा अगाडि देखाइएका केही भिडियो फुटेजबाट पनि तपाईले अनुमान लगाइसक्नु भएको छ कि आज हामी कुन विषयमा विशेष गरी छलफल गर्ने तयारी गर्दैछौँ। दर्शकवृन्द, परिवारको खुसीको लागि नेपाल छाडेको युवा जब काठको बाकसमा घर फर्कन्छ, मुलुक, समाज र परिवारको लागि त्योभन्दा कारुणिक दृश्य अरू के हुन सक्छ? वैदेशिक रोजगार विभागका अनुसार दैनिक 3 जना नेपाली काठको बाकसमा घर फर्कन्छन् र त्यो संख्या यति भयावह रूपमा बढ्दै गएको सरकारवालाहरूले बताइरहेका छन्। पछिल्लो 10 वर्षमा वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउनेको संख्या झण्डै 7000 पुगेको छ। वैधानिक रूपमा विदेश गएर ज्यान गुमाउनेको संख्या यति पुगिरहँदा अवैधानिक रूपमा विदेश पुगेर ज्यान गुमाउने नेपालीको संख्या अझ भयावह रहेको सम्बन्धित निकायले जानकारी दिइरहेको छ। दर्शकवृन्द, अरू जस्तै काठको बाकसमा फर्किएका छन् झापा सुरुङ्गाका झलक श्रेष्ठ। दशैंको मुखमा उनी काठको बाकसमा घर फर्किएका हुन्। उनी साउदीबाट आउँछन् र हाँसी खुसी सँगै दशैं मनाउला भन्ने परिवारको चाहना थियो, तर भइदियो अर्कै। उनी आउन त आए, तर काठको बाकसमा आएका छन्। अब उनी कहिल्यै नउठ्ने गरी निदाएका छन्। दशैंको पहिलो दिन धेरैले विदेशबाट फर्किएका सन्तानलाई विमानस्थलमा स्वागत गरिरहँदा जितबहादुर भने काठको बाकसमा आएको छोराको शव बुझ्ने तयारीमा थिए। छोराको शव राखिएको बाकस देखेपछि उनले आफूलाई सम्हाल्नै नसकेको दृश्य हामीले अहिले तपाईलाई देखाइरहेका छौँ। छोरा झलकले 8 असोजमा घरमा फोन गरेर भनेको उनका बाबु जितबहादुर अहिले झलझली सम्झन्छन्। उनले त्यति बेला भनेका थिए, म दशैंमा घर आउँदैछु। तर तालमेल नमिलेपछि दशैंमा नभइकन मङ्सिरमा आउने भन्दै फेरि फोन गरेका थिए। जितबहादुरले परदेशको ठाउँ भनेको बेलामा छोराले बिदा पाएन होला भन्दै त्यति बेला चित्त बुझाएका थिए। तर केही दिनमा दुखद खबर आयो। साउदीमा ड्राइभिङ गर्दै आएका झलक दुर्घटनामा परे र उनको त्यही दुर्घटनामा परी मृत्यु पनि भयो। जति पटक पुछे पनि जितबहादुरका आँखा थामिएनन्। बुढेसकालको सहारा ठानेका छोराको शव बुझ्न विवश बाबुको यो हाल देख्दा सबैका आँखा रसाएका थिए। परिवारका सदस्यका अनुसार 34 वर्षका झलक 2 वर्ष अघि मात्रै रोजगारीका लागि साउदी अरब पुगेका थिए। झलकको दुर्घटनामा परेर मृत्यु भएको खबरले जितबहादुरको परिवारमा विपत्ति बर्सिएको छ। निधन भएको खबर लगत्तै शव ल्याउन पहल थाले पनि प्रक्रिया लामो भएको हुँदा 17 दिनपछि बल्ल छोराको शव ल्याउन सकेको जितबहादुरले बताएका छन्। जितबहादुरका अनुसार झलक तेस्रो पटक रोजगारीका लागि साउदी अरब पुगेका थिए। यसअघि पनि दशैंमा आउने जाने गर्थे। अहिले भने दशैंको मुखमै उनी काठको बाकसमा आएका छन्। जितबहादुरलाई आफ्नो भन्दा पनि अब नातिको चिन्ताले पिरोलेको छ। पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद भएपछि दोस्रो बिहे गरेर झलक साउदी गएका थिए। दर्शकवृन्द, झापा सुरुङ्गाका झलकको शव घटस्थापनाकै दिन काठको बाकसमा आयो। त्यस्तै बागलुङका मानबहादुर हरिजनको शव पनि बाकसमै आइपुग्यो। उनको मलेसियामा मृत्यु भयो। दशैंको मुखैमा उनको परिवारले उनको सद्गत पनि गरिसकेका छन्। अहिले उनको परिवार क्षतिपूर्ति खोज्दै काठमाडौँ धाइरहेको छ। हेरौँ उनको परिवारसँग गरिएको यो छोटो कुराकानी। दर्शकवृन्द, औसतमा दैनिक 3वटा लास वैदेशिक रोजगारीमा गएका नेपालीहरूको नेपाल भित्रिने गरेको छ। त्योभन्दा अरू अवैधानिक रूपमा गएका थुप्रै नेपालीहरू वैदेशिक रोजगारीका क्रममा जुन देशमा गएका छन् त्यहाँ बित्ने गरेका छन्। यसभन्दा अगाडि हामीले तपाईँलाई काठमाडौँ एयरपोर्टमा देखिएको एउटा कारुणिक दृश्य देखाइसकेका छौँ। अहिले पनि हामीसँग एकजना हुनुहुन्छ, उहाँको श्रीमान मलेसियामा बित्नु भएको छ र उहाँको श्रीमानको शवलाई नेपाल ल्याउने प्रोसेस के के गर्नुपर्छ भन्ने प्रक्रियामा उहाँ अहिले नेपाल हुनुहुन्छ। उहाँले आफूसँगै एउटा सानो छोरा पनि लिएर आउनुभएको छ र उहाँलाई सघाउन उहाँको आफन्त पनि अहिले सँगै हुनुहुन्छ। उहाँसँग हामी थोरै गफ गर्छौँ। तपाईँलाई स्वागत छ।
नमस्कार।
नमस्कार।
तपाईँ कहिले आउनुभयो काठमाडौँ?
हामी आया 3 दिन भयो।
3 दिन भयो।
3 दिन भयो। अनि के के काम भयो, अब के के बाँकी छ?
यो इन्सुरेन्स सम्बन्धी हो।
जान्दैन।
इन्सुरेन्स सम्बन्धी कामहरू भइरह होला। अनि तपाईँको श्रीमान विदेश जानुभएको कति भएको थियो?
3 वर्ष
3 वर्ष भएको थियो। योभन्दा पहिला जानुभएको थियो थिएन विदेश?
जानुभएको थिएन।
जानुभएको थिएन। अनि के कामको लागि जानुभएको थियो उहाँ?
खै सेक्युरिटी गार्ड, सेक्युरिटी
सेक्युरिटी गार्ड भनेर जानुभएको थियो। अनि के भएर यस्तो दुर्घटना भयो, उहाँ के भएर बित्नुभयो, तपाईँलाई के थाहा पाउनु भएको छ?
यो के अरे प्रेसर भन्दा सुन्छु के अरे, अरू थाहा छैन।
ए,
ब्लड प्रेसरले गर्दा।
ब्लड प्रेसर।
अनि कति दिन अगाडि बित्नुभयो उहाँ?
आज एक महिना भयो।
आज 1 महिना।
1 महिना भइसक्यो। अनि कसरी थाहा पाउनुभयो? तपाईँलाई कसले फोन गरेर भनिदियो? त्यतिखेर तपाईँ के गर्दै हुनुहुन्थ्यो नेपालमा?
म धान गोड्दै थिएँ, अनि हाम्रो घरबाट देवर आउनुभएको छ, छोरी स्कुल गएको बेला। अनि म खेतमा थिएँ। अनि छोरी बाबालाई सन्चो छैन रे हिँड्नु रे भनेर ल्याउन गएको थिएँ। अनि म घर आउँदाखेरि कोही पनि थिएन। अनि तल माइत जाँदाखेरि माइत आएर बस्नुभएको थियो माथि घरबाट। अनि
त्यतिखेर थाहा भयो।
त्यतिखेर थाहा भयो।
त्योभन्दा अगाडि श्रीमानसँग कहिले गफ भएको थियो?
त्यही दिनमा पनि छोरीसित गफ भएर चाहिँ त्यही बिरामी हुँदा दिन। अनि 7 गते बिरामी हुनुभएको रहेछ। 7 गते छोरीसित नि बिरामी हुनुभन्दा 11 बजे फोन गर्नुभएको थियो। अनि 11 बजे छोरीसित कुरा गर्नुभयो। अनि 2 बजे छोरीले, अर्की ठुली छोरीले फोन गर्दाखेरि बाबा बिरामी हुनुहुन्छ, बोल्न सक्नुहुन्न भनेर साथीले भन्नुभएछ। अनि दिनु न, बोल्न सक्नुहुन्न के भयो भन्दाखेरि पखाला लाग्यो भनेर साथीले भन्नुभएछ। अनि भिडियो कल गरेर हेर्छु भन्दाखेरि त्यही उसमा हस्पिटलमा उसमा राखेर दोहोऱ्याउँदै थियो भन्थ्यो छोरीले।
ए, तपाईँसँग चाहिँ गफ भएन त्यो दिन?
भएन।
त्योभन्दा अगाडि कहिले भएको थियो तपाईँसँग कुरा?
2-3 दिन अगाडि म धान गोड्ने हिँड्थेँ कि बिहान मलाई फुर्सद हुन्थेन। बेलुकी फोन आउँदाखेरि मलाई निद लागेको छ, अहिले फोन नगर, भोलि बिहान गर भन्नुहुन्थ्यो अरे। अनि बिहान मलाई आतुर भएर फोन गर्नै पाइनँ।
ए, मलाई फोन नगर, म सुत्छु, भोलि फोन गर भन्नुभयो तपाईँले। अन्तिम उहाँसँग कुराकानी गरेको त्यही हो।
त्यही हो।
अनि के थियो सपना, के थियो, के भनेर विदेश जानुभएको थियो? तपाईँको पारिवारिक अवस्था के हो, अहिले के भएको छ त बताइदिनुहोस् न।
के भन्ने, बाबु सानो छ।
बाबु कतिको भयो?
5 वर्ष।
5 वर्षको। विदेश जाँदाखेरि सल्लाह भएको थियो होला नि, के गर्ने, कमाएको पैसाले के गर्ने भनेर।
है, घर बनाउने भन्नु थियो के।
घर बन्यो कि बन्दैछ कि सुरु भएको छैन कि के छ?
बन्दैछ भनौँ, बन्दैछ, एक तल बनाएको, त्यहाँ त्यही ऋण तिर्न पनि सकिएन।
जाँदाखेरिको ऋण पनि होला। कति ऋण छ अब तपाईँले तिर्नुपर्ने?
छ 10-12 लाख।
10-12 लाख ऋणै तिर्नु छ। उता आफ्नो जो कमाउन जानुभएको थियो उहाँ पनि बित्नुभयो। दसैँमा आउने कुरो थियो कि के थियो?
दसैँमा त आइतबारको फ्लाइट थियो के अरे, बिहिबार त्यस्तो घटना भयो।
आइतबार आउने भन्ने कुरो थियो।
आइतबार 9 बजीको फ्लाइट थियो।
अहिले तपाईँ घरमा को को हुनुहुन्छ?
घरमा दुईटी छोरी, बाबु, म अनि सासू।
भनेपछि छोरीहरूको विवाह भएको छैन, बाबु त सानै छ।
छोरीको एउटाको भइसक्यो अरे, आफै विवाह भएको, हामीले टिकट टालो गरे छैन, भित्र आएको छैन।
अब कति दिन काठमाडौँ बस्नु पर्ला, कहिले उताबाट तपाईँको श्रीमानको शव आउला, के भनेका छन् त यहाँ?
सब आइपुग्यो,
आइसक्यो,
आइसकेको छ।
एक महिना भइसक्यो आएको, 7 दिनमै आएको।
कहाँ छ अहिले सब?
सत्यगति गर्न सकियो सबै।
सकियो। ए भनेपछि यो त अहिले क्षतिपूर्तिको कुरा भइरहेछ। ठिक छ, तपाईँलाई धन्यवाद। तपाईँको क्षतिपूर्तिको लागि हामी पनि पहल गर्छौँ। र बाबु कता जानुभयो? हुन्छ, तपाईँलाई उहाँलाई सहयोग गर्दै आउनुभएका अर्को एकजना उहाँका आफन्त हुनुहुन्छ, उहाँसँग थोरै गफ गर्छौँ। के के भइरहेछ प्रोसेस, के भनिएको छ, यो क्षतिपूर्तिको प्रक्रिया के के हुँदो रहेछ?
अब क्षतिपूर्तिको प्रोसेस चाहिँ प्रोसेसमा गइरहेको छ अहिले। अब आज हिजोबाट प्रोसेस गरिया हो, भोलिसम्म हुन्छ होला सायद। अब सबै लेटरहरू सबै थिएन, सबै एकमुष्ट गरियो, सायद भोलि हुन्छ होला सबै। यसको
भोलिसम्म सकिन्छ।
सकिन्छ यसको।
हस्, धन्यवाद।
Okay, thank you.
दर्शकवृन्द, अहिले तपाईँ ओएसनेपाल न्युज हेरिरहनु भएको छ। यो आजको सामग्रीबारे तपाईँको प्रतिक्रिया के छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यो सँगै हाम्रो युट्युब च्यानल ओएसनेपाल न्युजलाई सब्सक्राइब पनि गरिदिनुहोला। हवस्, नमस्कार।